अर्घाखाँची मात्रै होइन, नेपालकै सबभन्दा ठुलो नगरपालिकामा त्यसभित्रको पनि असाध्यै दुर्गम क्षेत्र मानिएको, हामीले तपाईहरूले भन्दै आएको अर्घाखाँचीको कर्णाली प्रदेश जस्तो, कर्णाली क्षेत्र जस्तो मानिएको भन्दै आएको क्षेत्र यो सिद्धाराको बरादहमा हामीले यो मेला कार्यक्रम गर्दैछौँ माघे सङ्क्रान्तिको अवसर पारेर। र यो बरादह भन्ने ठाउँमा को बारेमा देशभित्र त परै जाओस्, देश बाहिर अर्घाखाँचीका दाजुभाइ दिदीबहिनीहरूलाई पनि जनसमुदायलाई पनि धेरै जानकारी थिएन। अब यो क्रमशः यो परिचित हुँदै आइरहेको छ। यहाँ हाम्रो राष्ट्रिय सभाका सदस्यज्यू, प्रदेश सभाका सदस्यज्यू र नगरपालिकाका प्रमुखज्यू र यो जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यूले धेरै कुरा राखिसक्नु भएको छ। त्यसकारणले तिनी कुराहरू म दोहोऱ्याइरहन चाहन्न। र हामी अहिले पुरानो निरङ्कुश व्यवस्थाबाट आज सङ्घीय गणतान्त्रिक व्यवस्थामा प्रवेश गरेका छौँ। अब हामीसित पुरानो व्यवस्था पनि छैन, पुरानो राजनीतिक स्थिति पनि छैन, पुरानो संविधान पनि छैन र हामीसित अहिले नयाँ व्यवस्था, नयाँ राजनीतिक स्थिति, नयाँ संविधान, त्यति मात्रै होइन नयाँ सरकार र आज नयाँ राजनीतिक एजेन्डा पनि छैन राष्ट्रको। आज राष्ट्रका अगाडि राजनीतिक क्रान्ति गर्नुपर्छ भनेर खासै अब एजेन्डाको रूपमा लिएको छैन। राजनीतिक क्रान्तिको अध्याय एक हदसम्म हामीले पुरा गर्यौँ। अब एउटा मात्रै हामीसँग एजेन्डा छ, योजना छ, विकास र समृद्धिको एजेन्डा। राष्ट्र नै आज केन्द्रित भएको छ, एकीकृत भएको छ। अब हामीले विकास र समृद्धिमा कसरी अगाडि बढ्न सक्छौँ र सम्पूर्ण देशलाई, अर्घाखाँची जिल्लालाई हामीले भन्ने गरेको, बुझ्ने गरेको सिद्धगङ्गा नगरपालिकालाई र यो दुर्गम भनिएको कर्णाली प्रदेश भनिएको क्षेत्रलाई हामीले विकास र समृद्धिको मालामा कसरी उन्दैछौँ, कसरी हामी अगाडि बढ्दैछौँ, यो विषयमा काफी कुरा भइसकेका छन्। आज यो कार्यक्रममा मैले धेरै कुराहरू राख्न चाहन्न। तपाईँहरू राष्ट्रिय कलाकार साथीहरूको प्रतीक्षामा हुनुहुन्छ र तपाईँहरूले भरपुर रूपमा आज माघे सङ्क्रान्तिको दिन मनोरञ्जन लिन चाहनुहुन्छ, त्यसको प्रतीक्षामा हुनुहुन्छ। तर मैले संक्षिप्तमा के भन्न चाहन्छु भने यो लुकेर बसेको बरादह, यो लुकेर बसेको यो गाउँ बस्ती, यो लुकेर बसेका हाम्रा कलाकारहरू अहिले प्रस्फुटित भइरहेका छन्। यो मञ्चका अगाडि मात्रै आएका छैनन्, विभिन्न किसिमको सञ्चार माध्यमबाट यो अन्तर्राष्ट्रियकरण हुँदैछ। हाम्रो बरादह, हाम्रा कलाकार भाइहरू, यहाँको रहनसहन, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको भूगोल, यहाँका जनताहरू, यहाँको विकास निर्माण समग्र चिज आज यही बरादह वरिपरि सिद्धारा मात्रै सीमित हुने छैनन्। यो अन्तर्राष्ट्रिय रूपमा विभिन्न सञ्चार माध्यमबाट गइरहेका छन्। हाम्रा सञ्चारकर्मी साथीहरूले त्यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्दै हुनुहुन्छ। यो मामुली कुरा होइन। यहाँहरूलाई जानकारी होला कि यो ठाउँमा भन्ने गरिन्छ, यो कर्णाली भन्ने गरिए पनि यो ठाउँमा अहिले चन्द्रबहादुर खड्का मानेनजीले भने जस्तै यहाँका सालका बुटा र यहाँका गाउँहरू, यहाँका गोरेटाहरू, यहाँका खोला नालाहरू काभ्रादीदेखि शीतखोलासम्म भन्नुहोस्, यहाँ सबै प्रकारका खोला खोल्सा र जङ्गलहरू, गाउँहरूको हामी परिचित छौँ। त्यसकारणले यो ठाउँलाई अब पुरानो स्थितिमा रहन दिने छैनौँ। हामीसित पुरानो व्यवस्था पनि छैन, अब यो पुरानो स्थितिमा पनि रहन दिने स्थिति रहँदैन। तपाईँले देखिरहनु भएको छ। आज मात्रै यो बरादह भन्ने ठाउँमा मलाई के विश्वास थियो भने कि यहाँ गोही छ। मैले यो त गोही होइन ढुङ्गो भन्नुभयो साथीहरूले, मलाई विश्वास लागेन। मैले पहिले बरादहमा यो जङ्गलको चाहिँ घुम्ने फिर्ने गर्ने बेलामा द्वन्द्वकालमा मैले यो बरादहमा गोही देखेको थिएँ र यहाँका जनताले गोही छ पनि भनेका थिए। जनताले झुटो बोल्दैन, त्यसै गोही छ भन्ने कुरा पनि भएन। जनताको विश्वास गरेर म हेर्न आएको थिएँ, मैले गोही देखेको थिएँ। तर आज एउटा सानो गोहीको बच्चा कुनामा बसिरहेको थियो, मलाई विश्वास थियो त्यो गोहीको बच्चा हो। मैले ढुङ्गो फाल्ने कोसिस गरेँ, त्यो अलिक त तलमाथि गर्छ कि भनेर ढुङ्गो पुर्याउन सकिएन। बच्चाहरूले पारीबाट ढुङ्गो फसालिदिएपछि त्यो सट्ट खोलाभित्र बस्यो। त्यहाँ बच्चा छ भने माउ पनि छ, माउ मात्रै होइन बाउ पनि छ त्यहाँ। त्यस कारणले त्यहाँ बाउ र आमा बिनाको चाहिँ त्यो बच्चा हुन्छ जस्तो मलाई लाग्दैन। यो आज होइन दसौँ पन्ध्रौँ वर्ष अगाडिदेखि मैले देखिरहेको छु, त्योभन्दा पहिला पनि छ होला जस्तो लाग्छ, थियो होला जस्तो लाग्छ। जसरी भए पनि त्यो अनुसन्धानको विषय छ। अब हामीले भन्ने गरेका थियौँ पाँचौँ बरादह माघे सङ्क्रान्तिको मेला हामीले मनाइरहेका छौँ। गत वर्षदेखि म यो कार्यक्रममा उपस्थित भइरहेको छु। गत वर्ष पनि आएको थिएँ। गत वर्ष जस्तो यहाँ त्यति जाडो भइरहेको छैन। यहाँ यति बेला मुटु काङ्ने जस्तो जाडो थियो पहिला, अहिले चाहिँ मौसमले पनि साथ दिएको छ। म यहाँहरूलाई के जानकारी गराउँ भने यो बरादहलाई हामीले हेरिसकेपछि अर्को वर्ष केही न केही सम्बोधन गरिन्छ भनिएको थियो। यहाँहरूलाई जानकारी छ, अहिले 25 लाख रकम विनियोजित गरिएको छ राष्ट्रपति चुरे कार्यक्रमबाट। त्यसको लागि पटक पटक यहाँका साथीहरूको डेलिगेसन र हामीले गरेको मेहनतबाट 25 लाख रुपियाँ हामीले पारेका छौँ। अब यसलाई प्राविधिकहरू ल्याएर तलबाट ड्याम बनाउने, एकासम्मको सर्वे डिजाइन भएछ, त्यहाँबाट तल चाहिँ ड्याम बनाउने, पैसा चाहिएदेखि थप्ने, त्यसमा 10-20 मिटरको कतिको ड्याम बनाउने, वाल लाउने र पानीको तलाउ बनाउने, त्यसमा डुङ्गा चलाउने, त्यसमा माछा मार्ने, माछा पाल्ने, त्यसमा त्यति मात्रै होइन डुङ्गा चलाएपछि बोटिङ पनि हुने कुरा भइहाल्यो। वरिपरिका ठाउँहरूमा आसपासका ठाउँहरूमा कटेजहरू, रेस्टुरेन्टहरू बनाउने, त्यसको साथसाथै त्यो गोही भएको ठाउँमा फेरि माछा पाल्यो भने सबै गोहीले खाइदेला, फेरि बोटिङमा हिँड्दाखेरि फेरि गोहीले झम्टेर मान्छे खाला। त्यसको लागि बिचमा फेरि सर्टकटको छोटो चाहिने ड्याम बनाउने र जाली लाएर गोही माथितिर अहिले भइरहेको बरादहमा तलतिर फेरि बोटिङ, यस्तो खालको योजना चाहिन्छ कि जस्तो लागेको छ। अब 25 लाखबाट काम सुरु हुन्छ, चाहिएको पैसा आवश्यक पैसा फेरि पनि थपिन्छ, फेरि पनि सम्बोधन गरिन्छ, यसलाई विकास गरिन्छ। त्यस कारणले मैले यहाँहरूलाई जानकारी गराउन खोजेको कुरा के हो भने यो बरादहको सन्दर्भमा मात्रै होइन, यो क्षेत्रमा यहाँहरूलाई जानकारी छ। यसभन्दा पहिले पनि हामीले हल्का बोलेका थियौँ। यो क्षेत्र अब दुर्गम क्षेत्र, कडानी क्षेत्र हुने छैन, दुर्गम क्षेत्र अविकसित क्षेत्र हुने छैन। अर्घाखाँचीका 6वटै पालिका मध्ये सबभन्दा विकसित र सबभन्दा समृद्ध क्षेत्र हुनेछ। चाक्लाबाट सिद्धारा बरादह हुँदै धानखोला जाने बाटो यहाँहरूलाई जानकारी छ। भूकम्प पुनर्निर्माण प्राधिकरणबाट करिब करिब 50 करोडको रकम विनियोजन भएको छ। अब 10 किलोमिटर माथिबाट पिच हुन्छ, 15 किलोमिटरको तलबाट स्ट्रक्चरको काम सुरु हुन्छ, ठेक्का लगाइसकेको छ, माथिबाट कटिङ भइरहेको छ, तपाईँहरूले देख्नु भएको छ। बिचको 8-10 किलोमिटर अर्को ठेक्का लगाइन्छ। 6वटा पालिकामा सबभन्दा पहिले पिच हुने बाटो यही क्षेत्रमा हुनेछ। 6वटा पालिकामा 1 नम्बर पिच यही सुरु भइसकेको छ, यो सम्पन्न हुन्छ। हामीले भनेको मात्रै होइन, गरेर देखाएको कुरा हो। अब यो क्षेत्रमा पिच भइसकेपछि अनि दाङदेखि पश्चिमका जिल्लाबाट आउने मानिसहरू त्यो चाहिँ गोर्सुके पुगेर सन्धिखर्क जाने छैनन्। अनि धानखोलाबाट झरेर बराहदह आउँदै चाक्लाबाट सन्धिखर्कतिर जानेछन्। अनि पछि यतातिर पोखराबाट आउने मानिसहरू, रिडीबाट आउने मानिसहरू, सुपधेरालीमा आउने मान्छेहरू, सन्धिखर्कबाट आउने मान्छेहरू यही बाटो भएर बराहदह हेर्दै बराहदहमा अलिकता यहाँको मनोरञ्जन दृश्य, त्यसपछि बराहदहमा बोटिङ गरेर यहाँको नास्ता पानी खाएर फेरि ए ठाडाको दहमा पनि बोटिङ गर्ने र नास्ता पानी खाने, फेरि यहाँ आएर एक रात बस्ने, त्यसपछि धानखोलाबाट पश्चिम नेपालतिर लाग्ने। यो बराहदहमा नआइकन कमसेकम उनीहरूको पर्यटकीय गन्तव्य स्थानमा पनि नपुग्ने र उनीहरूको मनोकामना पनि पुरा नहुने जस्तो स्थिति विकास गर्न सकिन्छ। त्यसकारणले यो बाटो निर्माण हुने कुरा मामुली कुरा छैन। त्यति मात्रै होइन, हामीले यही क्षेत्र हो इन्डियाको सिमाना कोइलाबासबाट भालुवाङ हुँदै, लामाताल हुँदै, ऐरावती हुँदै, अनि पछि नुवाकोट हुँदै, खनको गुफा हुँदै, पिपलधारा हुँदै, खरबाङ हुँदै, बाग्लुङ हुँदै, अनि बेनी हुँदै, मुस्ताङको जोमसोम हुँदै कोरोला, कोइलाबास टु कोरोला के स्क्वायरको बाटो, दुईटा देशलाई जोड्ने बाटो यही तलतिरबाट जानेवाला छ। त्यो राष्ट्रिय योजनामा परेको छ। त्यसो भयो भने यो क्षेत्र के होला? त्यति मात्रै होइन, बनगाई त्यसपछि बनगाई, पक्नुस् बनगाई, त्यसपछि विक्रमसोता, पावरा, सिमलपानी, चाक्ला, लौरी, अनि पछि फेरि लामाताल। अर्को बाटो राष्ट्रिय स्तरमा परेको छ। कमसेकम शिवगङ्गा नगरपालिकामा साना सहरी योजनाबाट 2.5 अरब रकम परेको छ। त्यो रकम एक वर्षमा शिवगङ्गा नगरपालिकाको 34-36 करोड छ भने 5 वर्षमा 2.5 अरब भनेको 250 करोड। एउटा ठुला ट्रकमा हजार हजारका नोट हाले पनि त्यो बोक्न गाह्रो हुन्छ। 2.5 करोड भने त्यति रकम हो। यो मामुली कुरा छैन। यो शिवगङ्गा यसरी परिचालन भइसकेपछि के होला? त्यस कारणले अर्को कुरा मैले तपाईँलाई भन्दैछु। अर्को कुरा डोटे, चाक्ला, अनि पछि घसेनी, अनि जुकेना, बरौला बाटो, त्यो राष्ट्रिय योजनामा छ, राष्ट्रिय स्तरको योजनामा छ। त्यसै गरिकन मैले तपाईँलाई जानकारी गराउँ। अनि एसएनआरटिपीको प्रोजेक्ट बाटो सन्धिखर्क गच्छे भालुमाङ, त्यसमा करिब करिब 8 करोडको रकम छ। त्यो अहिले प्रदेशमा हस्तान्तरण भएको छ। अनि माननीय हाम्रो चेतना आचार्यले बताउनु भयो। भनिसकेपछि मैले भन्न खोजेको कुरा के भने बाटाको हिसाबले यो क्षेत्रलाई ठुल्ठुला राष्ट्रिय स्तरका योजनाहरूले चिरेर जाँदैछ। तिनीहरूको स्तर उन्नति गरिन्छ, पिच गरिन्छ, अनि पछि यो ठाउँ दुर्गम क्षेत्र हुन्छ। अब यो सम्भव छैन। त्यति मात्रै होइन, अब तपाईँहरू भाग्यमानी हुनुहुन्छ। जङ्गलका बसेका मान्छेहरू अहिले सूर्य साहबले बताइसक्नु भएको छ। यो त भाग्य पनि हो। जैविक विविधताले चाहिँ यहाँ भरिएको, यहाँ जङ्गल छ, जडीबुटी छ, हर चिज छ, यहाँ त पैसै पैसा छ। यसलाई हामीले परिचालन गर्नुपर्छ। अब शिवगङ्गा नगरपालिका नेपालको सबभन्दा ठुलो नगरपालिका र सबभन्दा विस्तार भएको एउटा जैविक चिजहरू भएको वस्तु भएको ठाउँ भएको कारणले यसलाई अब एकीकृत बस्तीमा हामीले अगाडि बढाउँदैछौँ। छरिरहेको बस्तीलाई एकै ठाउँ राख्ने, डाँडा काँडाबाट बसेका बस्तीहरूलाई, घरहरूलाई एकै ठाउँ राख्ने, जहाँ राम्रो पानीको सुविधा छ, सिँचाइको सुविधा छ, अनि बिजुली लान सकिन्छ, शिक्षा र स्वास्थ्यको सुविधा छ, उद्योग व्यवसायको छ, रोजगारीको सेवा व्यवस्था गरेर एकै ठाउँ गराउने। नेपाल अधिराज्यमा एकीकृत बस्तीको नमुना निर्माण गर्ने जिल्ला भनेको, पालिका भनेको सिद्धिगङ्गा नगरपालिका। त्यसकारणले यो स्थितिमा हामी लागिरहेका छौँ। जहाँसम्म मैले बाटोको कुरा बताइसकेँ, अब